आज हामी दिदी बहिनी कुखुराको मासु
सुत्केरीमा मासु खाएको कोष
निकाल्छु हामी सुत्केरी।
दिपिसा, अ दिपिसा, भालु आयो भने तिमी झन् हँसिया त हँसियाले हान्नु न छप्प पारेर।
म त
कान्छीलाई छोडेर टाढा खोज्नुपर्छ।
हार दिपिसा सबैभन्दा अगाडि कुदिनु होला।
अँ, सबै।
म हो लु कति मुठा भयो दिपिसा?
गर्दा बाँधेपछि थाहा।
त्यही भएर बाँध्ने काट्दै गर्नुपर्छ क्या। मैले न
भर्खरै ओसारेर आएको, बिना दिदीले अलिकति घाँस काटिदिनु भयो। यहाँ हेर्नु मेरो हात कस्तो भा भत भत पोले ह। अनि बिना दिदी घाँसको भारी लाउँदै हुनुहुन्छ।
घाँस काट्न हिँडेको,
तालपाल मिलाएको, यो त तालपालै मिलेको छैन साथीहरू।
घाँस काट्न हिँडेको त आन्टीहरू पनि जाने भनेर अनि भिडियो बनाउँदै जाऊँ भनेर होइन, धेरै दिनपछि। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा।
सो
अनि गुड मर्निङ साथीहरू। आज चाहिँ मैले बिहान बिहानैको समयमा भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ हाम्रो गाउँमा यति धेरै जाडो भएको छ। अहिले जाडो त जाडोकै महिनामा हाम्रो गाउँ मात्रै होइन सबै ठाउँमा होइन, यस्तो हुस्सु लागेको छ, घाम लागेको छैन, 10 बजिसक्यो।
हुस्यो लाग्यो।
अनि यता मसँग हुनुहुन्छ हाम्रो दिपिसा म्याम पनि।
दिपिसा
अनि दिपिसा र म चाहिँ कहाँ हिँड्नुहुन्छ भन्छ नि, नाम्रो र कच्या हँस्यो ड्युटीमा हिँडेको।
चिसो चिसोको मौसममा हिँडेको हामी बाटो लागेको।
अब आज चाहिँ अनि हामी देउरानी जेठानी जाने भनेर घाँस काट्न हिँडेको।
तालपाल मिलाएको, यो त तालपालै मिलेको छैन साथीहरू।
घाँस काट्न हिँडेको त आन्टीहरू पनि जाने भनेर अनि भिडियो बनाउँदै जाऊँ भनेर होइन, धेरै दिनपछि। सो हामी चाहिँ यहाँ आन्टीलाई पर्खेको छौँ। हाम्रो घर चाहिँ उता छ। हामी यहाँ आन्टीहरूसँग जाने भनेर धेरै दिनपछि यसरी हिँडेका छौँ। आज चाहिँ 2-3 दिन भयो हाम्रोतिर हुस्सु लाग्न थालेको। 3 गतेदेखि मौसम बिग्रेको।
पोहोरको साल त यस्तो कस्तो टक्क घाम लागेको थियो।
पोहोरको साल है, पोहोरको साल त्यतिखेर म 2 दिनको सुत्केरी थिएँ। समय बितेपछि हेर्नु त 1 वर्ष भयो, 2 दिनको सुत्केरी छ, काम गर्नु पर्दो रहेछ भने क्या। आयो हजुर आन्टी फेरि हो त।
छोरीको कर्म कस्तो
अनि पोहोर अनि है आन्टी यतिखेर हस्पिटलमा यतिखेर खाना पनि दिएको थिएन मलाई, 24 घन्टासम्म पानी पनि दिँदैन। कति मुख क्याप क्याप भएको, पानी दिनुभन्दा पनि मम्मीले त्यो डक्टरहरू नदेखि नदेखि अलिअलि चुहाइदिनुहुन्थ्यो मुखमा। मुखमा पनि यो ओठ मात्रै भित्र।
आउनु खोजेको थियो होला, आज त आउनु खोजेको
4 दिनमा आएको क्या। आज 6 गते होइन, आज त आउनु खोजेको 3-4। हेर्नु न हाम्रोतिर अहिले पानी भएकोले यस्तो हुन्छ सबैले। ऊ लगाएर जानु अनि ऊ घाँस काट्ने बेला खोलेर काट्नुपर्छ क्या, जाडो हुन्छ त। हिँडिसकेको यता हाम्रो आन्टी पनि हिँड्नु भएको छ। हेर्नु अङ्कल आन्टी अचेल कति काम गर्नु थाल्नु भएको छ।
मलाई घाँसको बारी देखाउनुपर्छ।
आयो अङ्कल पनि हेर्नुहुन्छ नि, हाम्रो अङ्कल पनि कमेन्ट गरिरहनुहुन्छ कुनै कुनै भ्लगहरूमा,
सम्राट बाबुलाई हो गाह्रो, खै कुन कमेन्टमा के के पो भन्नुभएको थियो हौ मेरो छोरालाई।
भिडियोमा। हेरिरहनुहुन्छ नि सौरभ सम्राटहरू। अब त्यति उनीहरू भ्याउँदै भ्याउँदैन क्या, अब बाबुहरू स्कुल जान्छ नि त, अनि कहिलेकाहीँ भिडियो बनाउँदा बनाउँदै अगाडि आयो भने देखाइहालिन्छ अनि हेर्नुहुन्छ अङ्कलहरू।
मलाई उसले माइजू सासूले क्या कता होइन, अनि यसो भन्नुहुन्थ्यो क्या, सम्राट देख्छु के अरे कहिले काहीँ माइली भान्जी देख्छु त्यो बुहारीहरूको भिडियोमा, यी तारा त कहिल्यै देख्दिनँ,
अँ आयो
कहिल्यै देख्दिनँ। अब प्रायः म घरमै अब त्यति काम गरेको हुन्छु, अनि अब कतिखेर भिडियो बनाएको हुन्छ नि, अब समय पनि त्यस्तो पर्दैन नि त भन्नुहुन्थ्यो।
अँ पर्दैन अनि त।
अनि कहिल्यै देख्दैन, कुनै कुनै भिडियोमा देख्छु देख्छु भने खै केमा अनि देख्नु भएको थियो एउटा,
ए के यस्तो भोसोजमा होला त्यसो भए।
बल्ल एउटामा देखेको यतिको भइसिन् तारा भन्यो भने दसैँमा क्या।
ए अनि सो हामी चाहिँ आज सबैजना मिलेर चाहिँ घाँस काट्न गएको। आन्टीहरू चाहिँ बाख्रालाई ल्याउनुहुन्छ, खसी बाख्रालाई। आन्टीहरूको चाहिँ खसी बाख्रा मात्रै छ, हाम्रो चाहिँ गाई गोरु पनि छ। त्यही भएर दुईजना हिँडेको, उता नानीहरू पनि हुनुहुन्छ। अनि भिडियो बनाउँदै जाउँ भनेर होइन, तर हुस्सु लागेछ, घाम भने लागेको छैन। नानीहरू हुँदा चाहिँ गाह्रो हुने क्या है आन्टी, पानी ऊ हुँदा हुस्सु लाग्दाखेरि
अनि अब मैले सौरा कतिवटा लुगा लगाइदिएँ
मुतेको मुतेको।
कति सु गर्छन् फेरि, बाफ्रे जति जाडो भयो त्यति।
हेर तिमीहरूको त पानी हाम्रो त त्यो उयो हात धोएको भने अनि यति बाउला डुबायो क्या, अनि त्यो लुगाको गर्दा नै भइहाल्यो नि।
अनि त जुन हातमा चाहिँ ऊ भएपछि। सो भ्लग अन्तिमसम्म हेर्नु होला।
म बनाउँदै जान्छु। हामी चाहिँ अब उता माथि जानु, तपाईँहरूलाई विश्वास लाग्दैन भने हेर्नु मौसमी।
अगाडि बढाउँदै जान्छु।
राम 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 राम, छिटो खानु, छिटै आउनुपर्ने।
छोराछोरी।
आज हामीले मम्मीलाई दुईवटा नाति नातिना छोडेर हिँडेको।
उकालोमा बस्दै बसिन्छ हामी।
अनि त माथि
डाँडामा।
हो धनियाँ त है सबैको ल ल भएको छ यसपालि त पानीले गर्दा। के अँ कस्तो राम्रो भयो।
राम्रो भयो। पोहोरको साल कसैको घरमा थिएन पिल्लो सिल्लो।
ऊ एकचोटि तारा आन्टीको मात्रै थियो, त्यो अङ्कल हुने साल है आन्टीहरूको मात्रै थियो, यति ठुलो ठुलो धनियाँ थियो, हामीले कति लिएर खाएको त्यतिखेर।
अब यसपालि त
सो साथीहरू, हामी चाहिँ जङ्गल आइसक्यौँ।
ए कता जाने यता? अस्तिको यताबाट गएको होइन?
स्यासा र फ्याफा हुँदै तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी कति माथि आयौँ। यहाँ झन् एउटा न घर न केही, हुसुसुसु यहीँ पनि मान्छे छ।
भालु भेट्यो भने भक्कर भेट्दैन। भालु
भालु आयो भने तिमी झन् हँसिया त हँसियाले हान्नु न छप्प पारेर।
कान्छीलाई छोडेर टाप छोड्नुपर्छ।
हार्दिक सबैभन्दा अगाडि कुदिनु होला।
अँ सबै
मलाई त डर लाग्दैन, केले खान्छ र?
दिपिका कालिएरै भालु भएको छ।
स्वर चिरिरी छ होइन।
अँ
ए आन्टी, अस्ति नै आन्टी ऊ हुँदाखेरि सर्प
मलाई त झगडा भएको छैन। आज चाहिँ पड्काएछन् दिपिकालाई भनेको त हो
कत्रो थियो है सर्प पनि, बाफ्रे हाम्रो कोठामा यति लामो
हाई गरेछ, हाई गरेछ।
रुँदै रहेछ नि। त्यही त म कसलाई लिएर गएको थिएँ,
अँ लिएर होइन साबुन लिएर आउनु भएको।
साबुन लिएर अर्को सौरभै आएको थियो हाम्रो घर, सौरभलाई पुऱ्याउनु पनि गएको थिएँ कि। सौरभ त्यतिखेर त सानो थियो नि। ए के को डर, कुकुर पनि आउँदै रहेछ पछि पछि आन्टीहरूको
लामो छ
सल्ल चढेको रहेछ। अनि
मान्छेदेखि तर्सिँदो रहेछ है।
अँ सर्प पनि हो त, अत्तालिएर क्या कता जाउँ कता जाउँ भएछ।
त्यो त तर्सेरै भित्र पसेको। त्यत्रो मान्छे हल्ला गर्दा पनि है कस्तो स्वाँ स्वाँ गर्दै बसेको छ लुकेर चेपचेपमा।
अँ अनि बाहिरभित्र गर्दा पनि चुप लाएर हेर्ने है, कति लामो सर्प थियो।
त्यही त
अहिले पो जुरुङ्ग।
के होला है, एक फिट होइन 2 फिटै होला।
अहिले त म त्यो भित्र पस्दाखेरि घरिघरि ढोकामा
एक फिट त यत्रो त हुन्छ नि। एक फिट त होइन, एक फिट त यति त हुन्छ नि।
यसो गर्दाखेरि मान्छेको फिट कति हाइट छ भनेर थाहा हुन्छ अरे हो।
यो मिटर होइन, मिटर त हो नि।
अँ योदेखि यहाँसम्म मान्छे कति हाइट छ त्यहाँ नाप्यो भने ठ्याक्कै थाहा हुन्छ अरे भनेर हाम्रो हिमाल सर र हेम सरले भन्नुभयो। यता पनि त्यही छ त हौ हाडीहरू चाहिँ,
खुट्टा लामो लामो छ उयो
उयो ए खस्रेहरू।
अनि फेरि गाईलाई त फेरि तिमीहरू कहाँ जान्छ?
गाई गोरुलाई पनि काट्नुपर्ने।
एउटाले बाख्रालाई काट्ने, एउटाले गाईलाई, गाई गोरुलाई। त्यही भएर त हँसेर कति
हिजो मम्मीहरू उता चुन्नेर गरेर ल्याउनु भयो।
मैले अस्ति यही बाटो ल्याएको रहेछ, त्यही भएर म अघि लाग्दिनँ क्या।
त्यो साथीहरू, हामी चाहिँ अहिले यहाँ जङ्गलमा छौँ। सबैजना तलतिर घाँस काट्दै हुनुहुन्छ। यही मैले चाहिँ यता यता काटेको यही भिरभिरमा, यही यस्तो भिरभिरमा यस्तै भयो। यही 7 मुठा भएको छ, थाहा छैन बोक्नु सक्छु कि सक्दिनँ। त्यो गरौँ झन् टाढा छ बाटो। जाँदाखेरि म सोचिरहेको छु म कसरी घर जान्छु भनेर, कति टाढै छ नि त। अरे झनै लडिनँ। सबैजना तलतिर काट्दै हुनुहुन्छ, म तपाईँहरूलाई गएर देखाउँछु। दिपीसा चाहिँ बाख्रालाई काट्दैछन्, मैले गाई गोरुलाई काट्दै, मेरो चाहिँ भारी पुग्यो। म नकाट्ने, मेरो 7 मुठा भएछ। म अलिअलि बाख्रालाई घाँस काटिदिन्छु। दिपिसा, अ दिपिसा, बाफ्रे के हो आज दिपिसाले टन्न घाँस काटेछिन् क्या हो बोली त। आयो कस्तो हात पासेको छ नि, यस्तो भएको चाहिँ घाँस काटेकोले सबै काटेको छ। यहाँ हेर्नु न, अघि मैले यहाँ फ्वाक्कै बनाएँ, उताबाट म घससस भएको तपाईँको समातेर काट्दै थिएँ, मान्छे त घसस हुँदै पो झरेछ। मुठा नभए नि त्यत्तिकै हिँडेर छ। ओ नानी, तपाईँलाई पुगेको छैन अझै? नानी, नानी के हाम्रो आन्टी हो? रुखमा चढेर त्यहाँ हेर्नु न, माथि कहाँ देखिनु पनि भएको छैन। उहाँ हल्लिँदै हुनुहुन्छ अलिअलि।
उहाँ हुनुहुन्छ पुगिसक्यो नि।
अनि एउटा मुठा त घाँस काटेको
एउटा मुठा पनि आन्ट्यो, दुई एक भारी उस्तो मान्छेले उठाउन पनि सक्दैन है।
अनि तर अब हाँडे घाँस नलाउनु के लाउनु?
खै उयो काटेर मुठा बाँध्न ल्याऊ, म खिमाल्दै गर्छु। ल्याउनु न यहीँ मैले।
आन्टी त मिठो मिठो घाँस खोज्नु भएको, फेरि गएरै पुग्नु भएको।
हो लु, कति मुठा भऱ्यो दिदी?
कोर्न बाँधेपछि थाहा हुन्छ।
त्यही भएर बाँध्दै काट्दै गर्नुपर्छ क्या। मैले नबानी काटेको यत्रो यत्रो मुठा, 7 मुठा काटेको छु, के गरे जानु, म घर पुग्दा मर्छु होला। हजुर साटेर भने तपाईँको पनि त है टन्न छ छ नि, टन्न के नहुनु। सो हामी काट्दैछौँ साथीहरू। मैले पनि त्यो अलिकति मिसाइदिएको छु।
म चाहिँ साथीहरू घाँस काटेर भर्खरै ओसारेर आएको। बिना दिदीले अलिकति घाँस काटिदिनु भयो। यहाँ हेर्नु मेरो हात कस्तो भा भत भत पोले ह।
2 मुठा काटिदिएँ मैले। ऊ नछोड नि,
अनि बिना दिदी घाँसको भारी लाउँदै हुनुहुन्छ।
टाढा पुर्याउनु पर्छ नि त, त्यही भएर खासै खासै राम्रो त आउँदैन मलाई, तर के गर्नु, लाउनै पर्छ हो क्या हो।
नानीहरू रोइसक्यो होला नानी।
रोइसक्यो होला।
तर कृष्ण झन् मम्मीसँग मान्दैन, तर मलाई नदेखेपछि त मान्यो कि। घाँसको भारी लाउँदैछ नि हौ, हात पोलेर कस्तो कस्तो भयो नि।
आफूलाई पनि देखाउन, गीत गाउँदै त आफूलाई पनि देखाउनु
यस्तो गर नि वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन भनेर गाउनु पर्ने जस्तो अवस्था आएको छ साथीहरू। घाँस चाहिँ थुप्रै नै भएको साथीहरू। घर त म पुऱ्याउँछु जसरी पनि, लडेर हुन्छ कि मरेर हुन्छ कि, घरमा गएर बरु म सुत्छु।
है।
स्ट्रङ भएर चाहिँ अहिले घाँस लग्छु म जसरी हुन्छ। घाँस चाहिँ म लग्छु। घाँसको भारी हेर्नु न साथीहरू। आज हामी दिदी बहिनी कुखुराको मासु
सुत्केरीमा मासु खाएको पोख निकाल।
निकाल्छु हामी सुत्केरीमा। सुत्केरीमा हो के भन्छ अरे, लोकल कुखुरा खाएको थियो नि, हड्डी र फलमासुहरू गाम गाम ती आज त्यसको निकाल्ने छु हामीहरू। हेर्नु यहाँ ठेला उठेको साथीहरू, मेरो हातमा ठेला उठेको कान्छी औँलामा। घाँसको भारी त टन्नै छ, छन चाहिँ
भारी चाहिँ कस्तो भयो
खाँदो हो त।
फुलेको क्या, मैले अलिअलि काटेको थिएँ अनि झ्याम्म पो
अलिअलि त के हुन्छ।
भएन भने फुलिहाल्छ क्या। आज अम्रे गुनी पुग्नु भयो, अम्रे गुनी।
अहिले साथीहरू बस्दाखेरि त अलिअलि जाडो भएको, अघि त कस्तो गर्मी गर्मी। स्वेटरमा, मेरो स्वेटरमा त लाग्यो साथीहरू, बिर्सिएछु मैले खोल्नुलाई, जाडो भएर एकछिन नखोलेको, अनि उता गएर खोलेको कस्तो भएको। त्यसमा गएर म घरमा गएर अर्थिङमा टिप्छु गाउँमा बसेर।
ठिक्क मैले लगाएको भारीहरू
के भएको बिग्रियो?
खकुलो भयो नि भारी, यहाँ चाहिँ कसेको छ, यस्तै यस्तै हुन्छ क्या मैले लगाएको भारी। एउटा उता काठ ल्याउँदा दिदी यहाँ कसौँ कसिन्छ कि।
अब दुईजनाले कस्ने बरु।
सो साथीहरू हाम्रो चाहिँ भारी लाउने कार्यक्रम हुँदैछ यहाँ। होइन अझै चाहिन्छ, जान्नु जानु बनाइदिनु।
खै त खर्च खर्च कि
दिदीलाई कहाँबाट काटेको? अलिकति कालो कालो आन्टीको।
साबे। साबे थियो त यहाँ अलिकति।
अथवा आफ्नो चाहिँ हात पोलेर भदभदी भयो है। 12 बज्ने भयो आज घर जाँदा, 12:30 1 बज्ने भयो।
कति बज्यो?
आन्टीको भारी हो यो, नानीको भारी। म चाहिँ यहाँ छु, माथि चाहिँ दिपिसाको भारी बिग्रेर नानी र आन्टीबाट बनाइँदै हुनुहुन्छ। मेरो के भयो, घाउ भयो, के भयो दुखेको त। सो म चाहिँ बसिरहेको छु पर्खेर। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ, 1 बज्न आँटिसक्यो। घर चाहिँ 1 बजीतिर पुगिन्छ कि सायद, 12:30 भइसकेछ। तिर्खा लाएर प्याक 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 भएको छ। हामी कति माथि आएको छौँ, डाँडामा आएको छौँ। यो बाटै बाटो, यो बाटो चाहिँ बाटै रहेछ क्या यहाँ चाहिँ। म त यहाँ अहिलेसम्म आएको थिइनँ, यति टाढा टाढा त अझ फर्स्ट टाइम हो होइन। अब काट्नुपर्छ भनेर आएको, बानी हुनुपर्छ नि त होइन। सो जाँदैछौँ हामी चाहिँ अब घर गएर बनाउँछु म एकैचोटि भिडियो। त्यतिन्जेलको लागि सबैले हेर्नु होला भिडियो, सबैले माया गर्नु होला भन्दै अब एकचोटि घर गएर भेटौँ हस्। घरमा चाहिँ नानीहरू रिसाक्यो होला कि भन्छु, घरिघरि फेरि छैन पनि होला जस्तो लाग्छ। सो अब घरमा गएर बनाउँछु, घरमा गएर हेर्नु होला।